आज हाम्रो माझमा प्रमुख अतिथिको रूपमा आउनुभएको छ। हजुरहरू सबैजनाले उहाँलाई प्रत्यक्ष रूपमा दर्शन नगरे पनि अध्यक्षज्यूले स्वागत पनि गर्दै हुनुहुन्छ। उहाँलाई युट्युबबाट हजुरहरूले धेरैले हेर्नु भएको छ। उहाँ हुनुहुन्छ भक्तिपथ फाउन्डेसनका संस्थापक अध्यक्ष, युवाहरूको उत्प्रेरक हुनुहुन्छ, आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ आचार्य श्री शितल कृष्ण महाराजज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र अध्यक्षज्यूले स्वागत गर्दै हुनुहुन्छ। हामी सम्पूर्णले मनबाट तालीबाट उहाँलाई स्वागतमा विशेष अतिथिको रूपमा हुनुहुन्छ। हाम्रा यस ओडाका अभिभावक हुनुहुन्छ, सँगसँगै उहाँ यो समितिको पनि उपाध्यक्ष हुनुहुन्छ। आदरणीय हिमलाल बरालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र कार्यकाल सफल रहोस्, सुखद रहोस्, राम्रो रहोस्, उदाहरणीय रहोस्, अनुकरणीय रहोस् भन्ने हामी सबैको शुभभावना रहेको छ। त्यसै गरी हामी यो कार्यक्रम जुटाउनमा विशेष त गोकर्ण गुरुको ठुलो हात रहेको छ। उहाँ नै कार्यक्रम संयोजक हुनुहुन्छ, भक्तिपथ फाउन्डेसनको सदस्य पनि हुनुहुन्छ। आदरणीय गुरुलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तिपथ फाउन्डेसनका उपाध्यक्ष हुनुहुन्छ सन्तुजीलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिव हुनुहुन्छ भानु भण्डारीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार हुनुहुन्छ विश्व हिन्दू महासङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ आदरणीय पार्वती पौडेलज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तिपथ फाउन्डेसनका सचिव हुनुहुन्छ, सदस्य हुनुहुन्छ दिलीप भण्डारीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेखा भण्डारीज्यूलाई आसन ग्रहण पदको लागि धेरै आसन ग्रहण गराएँ, हाम्रो पुम्दिकोटको लागि थोरै आसन ग्रहण गराएँ, किनभने उहाँहरू अनवरत रूपमा लाग्नु भएको छ। म आज आएर आसन ग्रहण गरिदिनु हुन भनेर भन्दा सायद अप्ठ्यारो होला। उहाँहरू सबैले हामी सम्पूर्णलाई हार्दिक स्वागत गरिरहनु भएको छ। आमा समूह, टोल विकास संस्था र प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो सञ्चालक यो समितिमा रहेर अहोरात्र खटिनुहुने सम्पूर्णमा हार्दिक नमनका साथमा सम्पूर्णलाई यहाँ आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र जो जो आउनुभएको छ यो दिव्य कार्यक्रममा हजुरहरू सम्पूर्णलाई यो कार्यक्रममा हार्दिक आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सुस्मिताजीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र गुरुहरू, आमाहरू, आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी धेरै लामो कार्यक्रम गर्ने तर्खरमा छैनौँ, त्यसकारण हामी दिव्य आनन्दमा रम्नेछौँ। श्रावण महिनाको महत्त्व के छ भन्ने विषयमा म धेरै बोल्न चाहिनँ, किनभने गुरुजनको अगाडि धेरै बोल्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण गुरुहरूको मुखारबिन्दबाट हामी धेरै कुरा सुन्नेछौँ। एकपटक हामी सम्पूर्णले तीन पटक ओमको उच्चारण गर्छौँ। सबैजना उठ्छौँ, नमस्कार गर्छौँ, तीन पटक ओम गर्छौँ अनि त्यसपछिबाट राजेन्द्र बस्याज्यूलाई अघि नै आसन ग्रहण गराएको थिएँ, फेरि पनि मैले नाम सम्झेँ।
अध्यक्ष तथा यस समितिका उपाध्यक्ष पनि हुनुहुन्छ। छोटो रूपमा उहाँले स्वागत गर्नुहुनेछ। आदरणीय व्यक्तित्व हिमलाल बरालज्यूलाई शब्दद्वारा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पुम्दिकोट कोट विकास समिति हार्दिक स्वागत गर्न चाहन्छ र हार्दिक स्वागत छ। र म विशेष गरेर हुन त अहिले वडा अध्यक्ष भनेर यहाँ उद्घोषण गर्नुभयो होला, त्यहाँभन्दा पहिला म भर्खर भर्खर वडा अध्यक्ष भएको, त्योभन्दा 8-9 वर्ष पहिलादेखि म यो पुम्दिकोट कोट विकास समितिको उपाध्यक्ष नै भएको हुनाले मलाई त्यो उपाध्यक्ष पद नै त्यो वडा अध्यक्षभन्दा बढी प्यारो छ। त्यसो भएर मैले यो स्वागत भाषण गर्ने सौभाग्य पनि पाएँ। त्यसकारण म चाहिँ यो वडा अध्यक्षभन्दा नि उपाध्यक्ष नै हुँदा खुसी लाग्छ। यस अर्थमा पनि यहाँहरूले बुझिदिनु होला। लामो समयसम्म हामीले यहाँहरूसित कार्यक्रमहरू गऱ्यौँ। यो निर्माणको क्रममा कहिले मिठो बोल्यौँ, कहिले नमिठो बोल्यौँ, तैपनि यहाँहरूले स्वीकारेर हाम्रा सबै कार्यक्रमहरूमा उत्साहजनक ढङ्गले सहभागिता जनाइदिनु भयो। यसको निम्ति यहाँहरूप्रति पुनः आभार व्यक्त गर्दै अब यो भाषण धेरै नगरौँ, पानी पर्ला जस्तो छ। भाषण गर्ने दिन फेरि फेरि पनि आउँछन्। यहाँहरूलाई धेरै मनैदेखि दिलैदेखि हार्दिक स्वागत गर्दै बिदा चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अब भने कार्यक्रमको महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ हामी। कार्यक्रमको समुद्घाटन गरिदिनु हुन तीनवटा दीप प्रज्वलित गरिकन हाम्रा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूले आरतीको सबैभन्दा माथिको दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्नुहुन्छ भने भरतजीको अगुवाईमा।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येम क्षभिर्यजत्राः, स्थिरैरङ्गै तुष्टुवागुंसस्तनु व्यभ्यसेमहि।
श्री राधा कृष्ण स्वरूपां वै कृष्णं राधा स्वरूपिणं कलात्मानं निकुञ्जस्थ गुरुरूपं सदा भजे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि। बोले उमा महेश्वर भगवान को। यसको बेस कम गरौँ त, यसको बेस कम गरिदिनु न। श्री पशुपतिनाथ भगवान को, श्री गजानन गणपति भगवान को, आज को आनंद को। ओम नमः पार्वती पते, हर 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 महादेव। भूत भावन भगवान शंकरको महती कृपाले धेरै पूर्वदेखि दर्शन गर्न इच्छा जागृत भएको यो दिव्य स्थान पुम्दिकोट धाममा यहाँहरूका बीचमा आफूलाई पाउँदा म अत्यन्त सौभाग्यशाली अनुभव गरिरहेको छु। मञ्चस्थ विराजमान यस संस्थाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, हामी सँगै पाल्नुभएका भक्तिपथ फाउन्डेसनका पद अधिकारीज्यूहरू एवं उपस्थित भावमयी मातृशक्ति एवं भगवत चरण कमल अनुरागी सज्जनवृन्द, म एकमुष्ट रूपमा यहाँहरू सबैलाई प्रणाम गर्दछु। राधे राधे। एकपटक जोडले भन्नु, राधे राधे। नेपाल देश त्यसै पनि साधनाको देश हो। म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, व्यवस्था मिलाउन नलाग्नुहोला। व्यवस्था मिलाउन खोज्दा झन् व्यवस्था बिग्रिन्छ। यहाँहरू अनुशासनमा बस्नुभयो भने म 5 मिनट बोल्छु, बस्नु भएन भने म बिहानदेखि धेरै कार्यक्रममा बोलिसकेको छु, थकै लागेको छ। दर्शन गर्ने मौका पाएँ, आरतीको दर्शन गर्छु, फर्किन्छु। आफ्नो मोबाइललाई एकछिन साइलेन्ट मोडमा राख्नुहोस्। इच्छुक हुनुहुन्छ भने फेरि त्यो पनि एउटा कुरा हो। म निवेदन गर्न चाहन्छु, श्रावण मास आफैमा अत्यन्त पवित्र महिना हो। यसलाई सूर्यको हिसाबले कर्कट मास पनि भनिन्छ। साउनको महिना अनि यो साउनमा आज परेको प्रथम सोमबार, सोमबार साउन अनि शिव, यसको दर्शनका लागि हामीहरू यहाँ उपस्थित भएका छौँ। यो अत्यन्त पावन संयोग बनेको छ। हजुरहरूलाई कतिको थाहा छ, साउनको अत्यन्त महिमा श्रावण महिनाको छ। श्रावण महिमाको सुरुवातको यदि कुनै इतिहास हेर्ने हो भने स्कन्द पुराणमा आउँछ। सम्पूर्ण माताहरूले बडो सुनेको कथा छ नि स्वस्थानीमा कि दक्ष प्रजापतिकी छोरी सतीसँग भगवान शङ्करको विवाह भयो। दक्ष प्रजापतिले भगवान शङ्करलाई अपमान गरे। अपमानले मन भरिएन, यज्ञको आह्वान गरे। यज्ञमा माता सतीलाई निमन्त्रणा गरिएन। आफ्नो पिताद्वारा भगवान शङ्करको अपमान देखेर अग्निकुण्डमा प्रवेश गरेकी सती पछि गएर हिमालय अनि मेनकाकी पुत्री भएर, छोरी भएर जन्मिन्छ। घरको प्रतिकूल अवस्था हुँदा राजाकी छोरी मन कोसँग विवाह गर्नेछ? मन विवाह गर्नेछ शङ्करसँग। यो शमशानमा बस्छ। मेनुका मान्दिनन्। हिमालय पर्वत पनि प्रतिकूल छ। त्यस्तो अवस्थामा शिव नै मेरो पति बनुन् भनेर वनको गुफामा गएर यो साउनको महिनाभरि माता पार्वतीले निराहार बसेर शिवनामको जप गर्नुभएको थियो, पञ्चाक्षरी मन्त्रको जप गर्नुभएको थियो। त्यसैले भगवान शङ्करलाई आफ्नी प्रेयसी पार्वतीले व्रत गरेको महिना भएको कारणले यो श्रावणको महिना अत्यन्त मनपर्छ। त्यसैले शिवभक्त साधकले श्रावणको एक एक सेकेन्डलाई पनि सदुपयोग गर्न जान्नुपर्छ। केवल सोमबारको सदुपयोग गर्ने होइन, राम्रो कुरा हो सोमबारको सदुपयोग गर्नु, ठिक कुरा हो, तर सोमबारको होइन, साउन महिनाको एक एक सेकेन्ड शिवमय छ। यो शिवलाई रिझाउने महिना हो। हामी जीव हौँ, हामीभित्र भगवान शिव हुनुहुन्छ, शङ्कर विद्यमान हुनुहुन्छ। आफूभित्र सुसुप्त अवस्थामा रहेका शङ्करलाई जागृत गर्ने यो महिना हो श्रावणको महिना। यो साउनको महिनामा हामीहरू त भगवान शङ्करको चरणमा बसेर उनकै चर्चा गर्दैछौँ। यो परम सौभाग्यको विषय हो। श्रावण अनि सोमबार, सोम भनेको चन्द्रमा र ज्योतिष शास्त्र अनुसार चन्द्रमा मनका देवता हुन्। हाम्रो मन कति बेला चञ्चल हुने, कति बेला ज्ञानी हुने, कति बेला मन हडबड गर्ने, कति बेला मनले गडबड गर्ने, यो सबै डिसाइड कसले गर्छ? चन्द्रमाले गर्छन्। र तिनी चन्द्रमाले पनि भगवान शिवको आराधना गर्छन् र उनी चन्द्रमाले भगवान शिवको आराधना गरेर शिवलाई मनाए। भगवान शिवजीले प्रश्न गर्नुभयो, के वरदान चाहियो? चन्द्रमाले भने, प्रभु हजुरलाई श्रावण अत्यन्त प्रिय, त्यो श्रावणमा म कहिले 4 पटक आउँछु, कहिले 5 पटक आउँछु, मेरो नामको बार पर्छ, बस यति कृपा होस्, जुन दिन हजुर र मेरो मिलन हुन्छ त्यो दिन भक्ति गर्ने भक्तमा जल सञ्चय कलशमा गरेर भगवान शंकरलाई चढाउँछौँ हामीले। यो जलको आवश्यकता, जलको महत्त्व बुझ्ने दिन हो श्रावणको सोमबार। जलको मात्र होइन, यो हरियालीको। अस्ति मात्र श्रावण सङ्क्रान्ति मनायौँ हामीले। हिजो लुतो फाल्ने दिन भन्छ नि नेपालमा, होइन? असारभरि काम खेतीओती गरेको, अब पानी पर्छ, खेतमा गइयो, कीटाणु पऱ्यो होला कि के, अब ब्याक्टेरियाहरू पसे होलान्। वैज्ञानिक हिसाबले पनि हेर्दाखेरि शरीर असार साउनमा वर्षाको समयमा अलिकति रोगी हुन्छ, मौसम परिवर्तन हुन्छ। त्यसैले अग्नि जलाएर तापमा बसेर अब अर्को पूर्णिमा आउँछ महाराज, क्वान्टी खाने भन्छौँ, तातो तातो खाने भन्छौँ, चिसो भगाउने भन्छौँ। यो हाम्रो पूर्वीय सनातन संस्कृति पूर्णतया वैज्ञानिक छ। हाम्रो संस्कृति विज्ञानमा आधारित छैन गिरिराज गुरुजी। मान्छेले भन्छन् हाम्रो यो ठुलो कुरा लाग्छ मान्छेलाई कि सनातन संस्कृति विज्ञानमा आधारित छ। गलत कुरा हो, विज्ञान सनातन संस्कृतिमा आधारित छ महाराज। मान्छेहरूले गलत भन्छन् कि सनातन संस्कृति विज्ञानमा आधारित छ, होइन। आजको भौतिक विज्ञान सनातन संस्कृतिको बेसमा आधारित छ। र त्यो सनातन संस्कृतिले हामीलाई जीवन जिउन सिकाउँछ। सो सनातन संस्कृतिमा हामी कसरी बाँच्ने, के बचाउने। अब सोचौँ त, आजकल पैसा बचाउने होड चलेको छ मान्छेको, प्रपर्टी जोड्ने। म त आज दिउँसो केदारेश्वरमा पनि भने मैले मन्दिरमा, प्रपर्टी त जोड्ने, घर त बनाउने, तर स्वच्छ जल भएन भने के पिउने? पानी सफा पाइएन भने हजुरको ब्याङ्कको पैसा त हजुरको पनातीले पिउन सक्दैन नि, सक्छ? हजुर घरको कङ्क्रिट खान्छ हजुरको पनातीले? उसका लागि बडा सोच्नुहुन्छ नि, आउने सन्ततिलाई कमी नहोस्, घरबार जोडम, यो जोडम, तो जोडम। शिव यो सोमबारले, श्रावणको प्रथम सोमबारले हामीलाई भन्छ, कङ्क्रिट पछि जोडौला, पहिला यो प्रकृतिलाई जोड, हरियाली बनाऊ। शिवलाई प्रकृति मनपर्छ, प्राकृतिक छटा मनपर्छ, त्यसैले शिव कैलाशमा बस्छ। सुनको महल रावणलाई दान दिने शिवले आफ्ना लागि पनि त महल बनाउन सक्नुहुन्थ्यो। मलाई बडो आनन्द आयो, म आएँ यहाँ पर, यहाँ आएर देखेँ कि भगवान शङ्कर यहाँ पनि खुला आसमानमा बस्नुभएको छ माथि महाराज। बडो आनन्द आयो। कुनै छत्र छैन, आकाश नै भगवानको छत्र हो। यो पुम्दीकोटको विशेषता हो। प्रथम पटक इन्टरनेटको माध्यमबाट यो स्थानलाई मैले देखेको थिएँ। कसैले मलाई यसको भिडियो पठाउनु भएको थियो र म पछिल्लो पटक कुस्मा आउँदा हाम्रो अध्यक्षज्यूसँग पनि एकपटक फोनमा मेरो वार्तालाप भएको थियो, तर मेरो अत्यन्त व्यस्त सेड्युलले गर्दाखेरि इच्छा हुँदा हुँदै पनि म यहाँ आउन पाइनँ। तर आज सौभाग्य रहेछ, साउनको पहिलो सोमबार आउन लेखेको रहेछ मलाई। अनि किन भगवान्ले आउन दिनुहुन्थ्यो त्यति बेला? म माथि कृपा गर्नु रहेछ भगवान्ले। बडो कृपा भयो आज भगवान्को म माथि। भगवान्लाई मात्रै भेट्न पाइनँ, भगवान्का यति धेरै पार्षदहरूलाई पनि भेट्न पाएँ। यो त मेरो लागि सौभाग्यको विषय हो। भगवान शङ्करलाई प्रकृति मनपर्छ। प्रकृति भनेको परम्बा हुन्, भगवती हुन्, स्त्री हुन्। त्यसैले साउनमा हरियो सारी, हरियो चुडा, हरियो टीका, हरियै हरियो। किन थाहा छ? शिवलाई हरियाली मनपर्छ। केवल साडीको हरियाली होइन, यो धरती पनि हरियो भएको देख्न चाहन्छन् शिव। खेतहरूमा धान रोपिएको होस्, त्यो धानको हरियाली होस्, कुनै पनि खेत बाँझो नहोस्, शिवलाई मनपर्छ। घरका आँगनहरूको छेउमा हरिया वृक्षहरू रोपेको होस्, तुलसीको बिरुवा अस्ति हामीले लगायौँ देवशयनी एकादशीमा, त्यो तुलसीको हरियाली होस्, पारिजातको हरियाली होस्, पातीको हरियाली होस्।
शिवलाई हरियो मनपर्छ, शिवलाई प्रकृति श्रृङ्गारिएको मनपर्छ। त्यसैले श्रावणमा मन्दिरहरू पनि हरियो रङबाट सजाइन्छ। ब्रजमा गयो भने, वृन्दावनमा गयो भने त पुरै घाँस पात टिपेर मन्दिरलाई बगैँचा बनाइन्छ, भगवानलाई झुला गराइन्छ कृष्ण कन्हैयालाई। यो त भयो शिवको कुरा, सोमबारको महत्व, साउनको महत्व। अब हामी बुझौँ शिवको महत्व, किनभने हामीले शिवको महत्व बुझेका छैनौँ। यदि शिवको महत्व बुझेनौँ भने हामी जीव भएको निरर्थक हुन्छ। हामीले भगवान शिवलाई, शङ्करलाई, महादेवलाई बाहिर बाहिरबाट मात्र बुझ्ने प्रयास गर्छौँ। कसैले सोध्यो भगवान शङ्कर कस्तो हुनुहुन्छ, एकजना व्यक्तिले भनिदिन्छन् भगवान शङ्कर त रिसाहा हुनुहुन्छ, क्रोधी, तेस्रो आँखा खुल्छ। निराकार स्वरूप महादेवको तेस्रो आँखा खुल्दैन, भगवान रुद्रको तेस्रो आँखा खुल्छ। महादेवको स्वरूप त कस्तो छ? आनन्दमय छ। शिवसँग सिक्नुपर्ने धेरै कुरा छन्। भगवान शङ्करको शरणमा गएपछि छुचो मान्छे पनि जाति हुन्छ, छुचो जीव पनि सुध्रिन्छ। तर हाम्रो गाउँठाउँमा के हुन्छ भने भगवान शङ्करको पूजामा गयो भने सभ्य मान्छे पनि बिग्रिन्छ, हो कि होइन? हुनुपर्ने के हो? हुनुपर्ने शिवको पूजामा गएपछि बिग्रिएको पनि सुध्रिन पर्ने हो। हुन्छ के? सुध्रिएको पनि बिग्रिएर आउँछ। एकजना व्यक्ति बाटामा पल्टिएको महाराज, फोहोर कपडा घिन लाग्ने भएर म त्यो बाटो निस्केँ, के भयो यसलाई? शिवजीको प्रसाद लाग्यो। मैले भने यो त विषाद लागे जस्तो छ, प्रसाद कहाँबाट लाग्यो? के लागे जस्तो छ? विषाद। हाम्रो बुद्धिमा केही मान्छेहरूले विष मिलाइदिएका छन्। केही मान्छेहरूले के मिलाएका छन्? विष मिलाएका छन्। र हामी त्यही कुरा सत्य हो भनेर खोजी नगरिकन पछ्याउँदै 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 आएका छौँ। शिवरात्रि जस्तो मुख्य पर्व जहाँ होसमा मात्रै रहेर भएन, केवल देहको चिन्तन गरेर भएन, यो जीवभित्र रहेको शिवको अनुभव गर्ने दिन व्यक्तिले आफ्नो पनि अनुभव गर्न पाउँदैन। शिवको त कुरै परेन महाराज, कता पछारिएछ कता लडेछ भने 3 दिनसम्म होस आएन एउटालाई भने। एक दिन एकजना विद्यार्थीलाई कसैले खुवाइदिएछ, 3 दिनसम्म होस आएन। मैले थाहा पाएँ म दण्डित गर्नु पर्यो भने, अब त्यो बेहोसीलाई के दण्डित गर्ने? फेरि 3 दिनपछि होस आएपछि छडी पक्रेर बल्ल बेहोसीमा पिटेर के फाइदा? मैले निवेदन गर्न खोजेको के भने शिवजीको प्रसाद भाङ होइन। यदि हजुरको गाउँठाउँमा, हाम्रो यहाँ मन्दिरमा त बनाइँदैन नि, ठिक, शिवजीको नाममा यदि कुनै मन्दिरमा भाङ साङ धतुरो गाँजा राखेर हलुवा सलुवा बनाइन्छ भने ती मान्छेहरूलाई समातेर कारवाही गर्नुहोस्। कसैले केही भने मेरो फोन नम्बर दिनुहोला, मैले सम्झाउँछु राम्रोसँग। कुन शास्त्रमा लेखिया छ, कुन पुराणमा लेखिएछ भाङ राखेर हलुवा पकाउने भनेर, धतुरो खुवाउने भनेर? शिवजीलाई धतुरोको फल चढाउने नियम छ, तर शिवजीलाई जे चढाओ त्यही खानुपर्छ भन्ने नियम छैन। शिवजीले जे खाए त्यही खाने भन्ने बराबर गरेर हुन्छ। भगवान शङ्करले त कालकुट विष पिउँछन्, तिमीहरूले चाखेर आऊ अनि फेरि भाङ खाउला, कोही बात नहीं, बाँचिहालेछौ भने। अनि नचाखे किन? बराबरी गरेर हुन्छ, हुँदैन नि त। एउटा कुरा बुझौँ, शिवको नाममा जुन भ्रम फैलाइएको छ, म निवेदन गर्न चाहन्छु, समय पनि धेरै छैन, हामी आरती गर्न छ, यति मात्र निवेदन छ, शिवजीसँग बिग्रिन सिक्ने होइन के, शिवजीसँग त सुध्रिन सिक्ने। हजुरले एकपटक शिव परिवारको बारेमा चिन्तन गर्नु, सोच्नुहोस्, शिवजीको घरमा को को बस्छन्? शिवजी, माता पार्वती, गणेशजी अनि कुमारजी, हो कि होइन? अब हजुरलाई म भन्छु, शिवजीको वाहनको नाम के हो?
शिवजीको वाहन को हो? जोडले भन्नु। माता पार्वतीको वाहन के हो? सिंह हो, हो कि होइन? जुन घरमा शिवजीको संगत पाएपछि साँडे र सिंह मिलेर बस्छन्, त्यो शिवजीको परिवार हो, त्यो शिवजीको घर हो, त्यो शिवजीको मन्दिर हो। जहाँ साँडेले आफ्नो रिस बिर्सिन्छ, जहाँ सिंहले आफू मांसाहारी हो भन्ने बिर्सिन्छ र सँगै नाच्छ साँडेसँग, त्यो शिवजीको मन्दिर हो। शिवजीको कण्ठमा के छ? सर्प छ कि छैन घाँटीमा? शिवजीको गलामा के छ? गणेशजीको वाहन के हो? जहाँ भगवान शंकरको संगतले सर्पले मुसालाई मार्दैन, छुँदैन। सर्प र मुसा लुकुमारी खेल्छन्, आफ्नो दुर्गुण त्यागेर उनीहरू आपसमा प्रेम गर्छन्। त्यो प्रेमको घर भगवान शंकरको मन्दिर हुँदो रहेछ। त्यति मात्र होइन, कुबेरको वाहन के हो? मयूर। मयूर र सर्पसँगै बस्छन्, सिंह र साँडेसँगै बस्छन्। यति मात्र होइन, अझ गजबको कुरा भन्छु मैले। भगवानको कण्ठमा के छ? विष छ, हो कि होइन? शिरमा के छ? चन्द्रमा छ। चन्द्रमामा के छ? अमृत। जहाँ विष अनि अमृत सँगै बस्छन्। एउटा अझै गजबको कुरा सुनाउँछु। हाम्रो गाउँघरमा कसैलाई यसो मसान ससान लाग्यो भने बहु सजिलो फुक्न के मागिन्छ? खरानी हो कि होइन? भभूत चाहियो भने चाहिँ के भइन्न? भगवान शंकरको शरीरमा के लागेको छ? भभूत लागेको छ कि छैन? भगवान शंकरको शरीरमा भभूत लागेको छ र भगवान शंकरका गण सबै भूत छन्, हो कि होइन? जहाँ भूत भभूत दुवै सँगै बस्छन्, जहाँ विष अमृत सँगै बस्छन्, जहाँ आफ्नो दुर्गुण त्यागेर सर्प र मुसा सँगै बस्छन्, त्यो शिवजीको मन्दिर हो, त्यो शिवजीको घर हो र त्यो शिवजीको महिमा हो। दुर्गुण त्यागेर सज्जन बनाउँछ शिव पुराणले, दुर्गुण त्यागेर सज्जन बनाउँछ भगवान शिवको भक्तिले। तर हाम्रो गाउँघरमा के चल्दैछ? सज्जनलाई दुर्गुणी बनाउँदैछौँ हामीहरू। सावधान! आफ्नो क्षेत्रको मन्दिरमा यदि यस्तो हुन्छ भने तत्काल रोक्नुहोस् यसलाई, गलत प्रथालाई अगाडि नबढाउनुहोस् म निवेदन गर्न चाहन्छु। सँगसँगै यति कुरा निवेदन गर्न चाहन्छु, शिवको पूजा केवल पुम्दिकोट धाममा आएर मात्र हुँदैन, केवल पशुपतिमा मात्र गएर हुँदैन, केवल बद्री केदार गएर हुँदैन। शिवको वास्तविक पूजा हुन्छ शिवजीले दिएको उपदेशलाई, शिव चरित्रलाई आफ्नो जीवनमा चरितार्थ गर्दा हुन्छ। म भन्ने गर्छु, म स्पष्ट भन्ने गर्छु, म पितालाई मान्छु तर पिताजीले भनेको मान्दिन भन्न मिल्दैन। पिताजीले भनेको मान्नु नै पितालाई मान्नु हो। त्यस्तै चाहिँ भगवान शंकरको जीवनीबाट आफूले ज्ञान लिने। सतीको प्रसङ्ग सुनियो, के ज्ञान आयो त? ससुराले कराउनु भयो तर माता सतीलाई भगवान शंकरले सुनाउनु भएन। आजकलका पति हुन्थ्यो भने के गर्थ्यो महाराज, तेरो बाउले सबैका अगाडि मलाई कति कराए। तर शिवजीले एक शब्द पनि भएर सतीलाई भन्नु भएन। सहनशीलता भगवान शंकरबाट सिक्ने हो। पेसेन्स, धैर्यता, अभिमान रहितता, यी भगवान शंकरबाट सिक्नै पर्ने गुण हुन्। र अर्को कुरा, यो साउन महिलाहरूको मात्रै महिना हो, साउनमा महिलाहरू मात्रै व्रत गर्ने हो, यी पुरुषहरू चाहिँ केही गर्नु पर्दैन भन्ने होइन। श्रावणको महत्त्व महिला र पुरुष दुवैका लागि बराबर छ। विवाह गरेको पति भइसकेको व्यक्तिले केवल श्रीमतीलाई मन्दिर पठाएर व्रत पुरा हुँदैन, यो कुरा निश्चित मान्नुहोला। हामी कहाँ विवाह भइसकेपछि जोडी बसेर पूजा गर्ने विधान छ, जोडी बसेर यज्ञ गर्ने, जोडी बसेर दर्शन गर्ने, जोडी बसेर अभिषेक गर्ने। मान्छेलाई के लाग्छ भने धर्म यी पत्नीहरू नि, पत्नीहरूले गरे हुन्छ, हरियो लाउने महिलाले हो, मेहन्दी लाउने महिलाले पुरुषले के गर्ने? अरे पुरुषले पनि लाउने, हरियो सर्ट लगाउने, हरियो टोपी लगाउने, केही त हरियो बनाउनु पर्यो। भगवान शङ्करलाई दुवैले रिझाउने र भगवान शङ्करसँग सिक्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा, धेरै माताहरूको, धेरै दिदीबहिनी महिलाहरूको सहभागिता छ। माताहरूलाई खुसी पार्न भए पनि यस्तो भन्नै पर्यो मैले, होइन खुसी हुनुहुन्छ तपाईँहरूले देखेँ। एकपटक जोडले भन्नु, हर हर महादेव। यो वास्तविकता हो। फेरि माताहरू, भगवान शङ्करसँग सिक्नुपर्ने पुरुषहरूले सबैभन्दा ठुलो कुरा भनेको आफ्नी पत्नीलाई सम्मान कसरी गर्ने, आफ्नी स्त्रीलाई प्रेम कसरी गर्ने। संसारमा यदि प्रेमको सबैभन्दा ठुलो आदर्श कोही छ भने ती भगवान शङ्कर हुन्। भगवान शङ्करभन्दा ठुलो प्रेमको आदर्श कोही पनि छैनन्, जसले मरेकी श्रीमतीलाई काँधमा लिएर संसार घुम्यो। महाराज, जति नै माया गर्ने पति भए पनि कोही स्त्री मरिन्, श्रीमती मरिन् भने 2 घन्टापछि गनायो गनायो छिटो घाटमा लैजाऊ भन्छन्। प्र्याक्टिकल कुरा हो, टु बी प्र्याक्टिकल। धेरै भए एक दिन, त्यहाँभन्दा सकिन्छ? गनायो गनायो, छोडा छोडा, लैजाऊ घाटमा, जे हुनु थियो भइगयो। तर भगवान शङ्कर त्यस्ता प्रेमी हुन् जसले आफ्नी पत्नीको शरीरको एक अङ्गसम्म बचुन्जेल पुरा पृथ्वीमा पत्नी लिएर घुमे। म भन्छु प्रेम दिवस भनेर मान्छेले भ्यालेन्टाइन डे मनाउँछन्। भ्यालेन्टाइन डे के हैसियत राख्छ शिवको प्रेमको अगाडि? प्रेमका यदि कुनै आदर्श हुनु भने प्रेम दिवस मनाउनु छ भने महाशिवरात्रिको दिवस दिन मनाउनुपर्छ। भ्यालेन्टाइन डे फ्यालेन्टाइन डे मनाएर हुँदैन। प्रेमको वास्तविक प्रतिमूर्ति भगवान शङ्कर हुनुहुन्छ। भगवान शङ्करसँग सिक्नुपर्ने धेरै कुरा छन्। निरभिमानता, धैर्यता, सहजता, प्रकृति प्रेम, प्रकृतिको संरक्षण आदि आदि बहुत विषय छन्। समय कम छ। यहाँहरूले मलाई बोलाउनु भयो, बोलाएर यहाँ आएर दुई चार शब्द राख्ने मौका दिनुभयो। बाँकी कथा अब आचार्य शीतल कृष्ण हाम्रो फेसबुक पेज छ, त्यहाँ गएर सुन्नुहोला, नभए युट्युबमा, टिकटकमा पनि शीतल कृष्णजी महाराज सर्च गरेर आनन्दले सुन्न सक्नुहुन्छ। मलाई यहाँ बोलाएर भगवान शङ्करको यो दिव्य स्थानको दर्शन गर्ने सौभाग्य दिनुभएकोमा आयोजकप्रति, विशेष गरेर गोकर्ण गुरुप्रति र सम्पूर्णप्रति हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता प्रकट गर्दै यहाँसम्म मलाई ल्याउनु भएकोमा भक्तिपथ फाउन्डेसन कास्कीका साथीहरूलाई धन्यवाद प्रकट गर्दै म भने आफ्नो वाणीलाई भगवान शिवको श्री चरणमा यहीँ टक्र्याउँछु। हरिओम तत्सत।
रहर थियो, किनभने हामी सौभाग्यशाली छौँ, उहाँलाई सुन्न हरिद्वार जानु पर्थ्यो, अहिले नेपाल आउनुभएको अवसरमा र त्यसमा पनि पोखरा आउनुभएको अवसरमा हामीले सौभाग्य पाएका छौँ यो पवित्र स्थलमा, जहाँ अब पर्यटकहरू, धार्मिक पर्यटकहरू पोखराका मात्र होइन, नेपालको मात्र होइन, विश्वका नै धेरै व्यक्तिहरू आउने स्थान बनेको छ। आयोजना गर्नुभयो र मलाई पनि यो केही कार्यक्रम संयोजन सञ्चालन गर्ने सुवर्ण अवसर व्यक्त गर्नुभयो। आदरणीय अङ्कलप्रति धेरै धेरै आभार व्यक्त गर्दै अबको कार्यक्रम समापन गरिदिनु हुनका लागि उद्योगपति हुनुहुन्छ, यी धेरै व्यक्तिको प्रेरणाको स्रोत हुनुहुन्छ।
उद्घाटन गर्ने जुन अवसर मिलेको थियो र आज पहिलो आरती पनि हामीले आदरणीय गुरु शीतल कृष्ण महाराजज्यूलाई पाएर हामीले आरती सम्पन्न गरेका छौँ। सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज अघि नै गुरुले भन्नुभएको थियो कि भगवान्ले नबोलाइकन हुँदैन, पृथक पृथक समयमा तत्तत् ठाउँमा आवश्यक परेको बेला हामीलाई धर्मगुरुहरूको जुन अवसर मिलेको छ, यसको लागि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण उपस्थित हाम्रा महिला दिदीबहिनीहरू प्रत्येक यस्ता कार्यक्रममा आफूले आफ्नो घरको सम्पूर्ण काम त्यागेर यहाँ आएर हामीलाई यो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ, यहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण उपस्थित मित्रहरूलाई आजको कार्यक्रममा जुन भाग लिएर जुन यो कार्यक्रम सफल पारिदिनु भयो, यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र शीतल कृष्ण महाराजको प्रवचन मैले सुनेको थिइनँ। एकपटक मेरो ज्वाइँले अमेरिकाबाट शीतल कृष्ण महाराजको प्रवचन सुन्नुहोस् न बुवा भनेर भन्नुभयो। मैले डाउनलोड गरेको थिएँ फुर्सद नभएको बेलामा। एक दिन बिहान पूजासुजा गरेर म यहाँ आउने क्रममा च्याट्ट मैले मोबाइल खोलेको थिएँ, युट्युबमा शीतल कृष्ण महाराजको प्रवचन आयो र जुन प्रवचन थियो एकदम नेपालमै बसेर पनि सम्पन्नशाली व्यक्तित्वहरूका छोराहरू बाहिर विदेश गएका र उहाँहरूको आमा प्यारालाइसिस हुँदाखेरि पनि विभिन्न मितिमा उहाँहरूलाई बोलाउँदा विभिन्न बहाना बनाएर नआएको यो कथा सुन्दा म आफै रोइरहेको रहेछु। मेरो छेउमा मेरो बुढी पनि रहेछन्, उनले पनि म रोएको देखिरहेका थिइन्, कथा सुनि दुइटै रोइरहेका हामी बिहान। त्यस्तो खालको मैले सुनेको थिएँ र उहाँका धेरै प्रवचनहरू पछि मैले सुनेँ। यहाँले पनि अघि नै महाराजले भने जस्तै युट्युबबाट उहाँको फेसबुक च्यानलबाट तपाईँले हेर्नुभयो भने उहाँका हरेक यस्ता प्रवचनहरू सुन्न सक्ने हुनेछ। र हामी योभन्दा पनि भव्य कार्यक्रम गरेर एकपटक शीतल कृष्ण महाराजको प्रवचन हामी तपाईँहरूलाई अवश्य सुनाउनेछौँ। यो मैले गुरुलाई अनुरोध गरेँ। पक्का पनि हाम्रो यो सबै पूर्णता भइसकेपछि हामी ठुलो प्रवचन गर्नेछौँ। त्यो प्रवचनमा हामीले शीतल कृष्ण महाराजलाई पाउनेछौँ भन्ने आशा गर्दै आजको हाम्रो आरतीको कार्यक्रम अब तयारी हुँदैछ। सम्पूर्ण भक्तजनहरू आरतीमा सरिक भएर हाम्रो कार्यक्रमलाई सफल पारेर गइदिनु हुन र अहिलेको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गजाननं भूतगणातिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निरन्तरविभूषितवामभागम्। नारायणप्रियमनघमदापहारं वाराणसीपुरपतिं भज विश्वनाथम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। दीपदेव नमस्तुभ्यं आरोग्यं सुखदायकं नमामि गङ्गे तव पादपङ्कजं सुरासुरैर्वन्दितदिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणम्। गाङ्गन्वारि मनोहारी मुरारी चरणाच्युतं त्रिपुरारी शिरश्चारी पापहारी पुनातु मां, पापहारी पुनातु मां, पापहारी पुनातु गङ्ग सकल मुद मङ्गलमूला सब सुख करनी हरानि सब शूला। गङ्ग सकल मुद मङ्गलमूला सब सुख करनी हरानि सब शूला। जय जय भगीरथ नन्दिनी मुनि जय चकोर चन्द्र नरनाग विबुध वन्दिनी जय जहनुवालिका। जय जय भगीरथ नन्दिनी मुनि जय चकोर चन्द्र नरनाग विबुध वन्दिनी जय जहनुवालिका। विष्णुपद सरोज राशि शीश पर विभार, विष्णुपद सरोज राशि शीश पर विभार, विपथगासि पुण्य राशि पाप जालिका, विपथगासि पुण्य राशि पाप जालिका। जय जय भगीरथ नन्दिनी मुनि जय चकोर चन्द्र नरनाग विबुध वन्दिनी जय जहनुवालिका। विमल विपुलवासी वारि शीतल त्रय तापहार, विमल विपुलवासी वारि शीतल त्रय तापहार, भंवर वर विहंग तर तरंग मालिका, भंवर वर विहंग तर तरंग मालिका। जय जय भगीरथ नन्दिनी मुनि जय चकोर चन्द्र नरनाग विबुध वन्दिनी जय जहनुवालिका। पुरजनो पूजोपहार शोभित शशि धवल धार, पुरजनो पूजोपहार शोभित शशि धवल धार, भञ्जन भव भार भक्ति कल्प कालिका, भञ्जन भव भार भक्ति कल्प कालिका। जय जय भगीरथ नन्दिनी मुनि जय चकोर चन्द्र नरनाग विबुध वन्दिनी जय जहनुवालिका। निज तट बसी विहंग जल थल चर पशुपतल, निज तट बसी विहंग जल थल चर पशुपतल, कीट जटिल तापस सब सरस पालिका, कीट जटिल तापस सब सरस पालिका।
तुलसी तव तीर तीर सुमिरत रघुवंश वीर, तुलसी तव तीर तीर सुमिरत रघुवंश वीर। विचरत मति तेहि मोह महिष काली काली, विचरत मति तेहि मोह महिष काली काली। जय जय भगीरथ नंदिनी मुनि जय चकोर चंदी, नर नाग विबुध बंदिनी जय जननी वाली काली, नर नाग विबुध बंदिनी जय जननी वाली काली, नर नाग विबुध बंदिनी जय जननी वाली काली। जय गंगे माता मैया, जय गंगे माता, जो नर तुमको ध्याता, जो नर मैया जी को ध्याता, मन वांछित फल पाता। ओ जय गंगे माता, ओ जय गंगे माता मैया, जय गंगे माता। जो नर तुमको ध्याता, जो नर मैया जी को ध्याता, मन वांछित फल पाता। ओ जय गंगे माता। चंद्र सी जोत तुम्हारी, जल निर्मल आता मैया, जल निर्मल आता। शरण पड़े जो तेरी, शरण पड़े जो तेरी, सो नर तर जाता। जय गंगे माता। रुद्र सगर के तारे, सब जग को ज्ञाता मैया, सब जग को ज्ञाता। कृपा दृष्टि तुम्हारी, कृपा दृष्टि तुम्हारी, त्रिभुवन सुखदाता। जय गंगे माता। एक ही बार जो तेरी शरणागति आता मैया, शरणागति आता। यम की त्रास मिटा कर, यम की त्रास मिटा कर, परम गति पाता। जय गंगे माता। मंगलकारिणी मैया, तू है सुखदाता मैया, तू है गति है पाता। ओम जय गंगे माता। आरती मात तुम्हारी जो जन नित गाता मैया, जो जन नित गाता। दास वही है सहज में, भक्त वही है सहज में, मुक्ति को पाता। ओम जय गंगे माता, ओम जय गंगे माता मैया, जय गंगे माता। जो नर तुमको ध्याता, जो नर मैया जी को ध्याता, मन वांछित फल पाता। ओम जय गंगे माता, ओम जय गंगे माता, ओम जय गंगे माता। मंदार माला कुलिकालकाय कपाल माला कृतशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। जटाटवी गलज्ज्वला प्रवाह पावितस्थले गले बलं गलम्बिता भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाटवीगलज्ज्वल प्रवाह पावितस्थले स्थले बलङ्गलम्बिता भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। जटाकटाह सम्भ्रमार्धमन्निलिम्ब निर्झरे विलोल वीचिवल्लरे विराजमान मूर्धनि निबद्ध दग्ध गज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे कति कतीक्षणं मम। धरा धरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपाकटाक्ष धोरणे निरुद्ध धरापते रुचि दिगम्बरे मनो विनोद मेतु वस्तुने। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणमणि प्रभा कदम्ब कुङ्कुमद्रव ललित दिम्बधूमुखे अबन्ध सिन्धुरस्फुरत्वगुत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु उर्ध्ववर्तरे। सहस्रलोचन प्रभीत शेषलेख शेखर प्रसून धूलि धोरणि विधूसराङ्गिते प्रभु भुजङ्गराजमालया निबद्ध जाटजूटकं श्रियैश्चिराय जायतां चकोर बन्धु शेखर। ललाट चत्तुरज्ज्वला धनञ्जय स्फुलिङ्ग भानि पीत पञ्चसायके नमन्ति लिम्बनायकं वामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदि धीरो जटालमस्तु नः। कराल भाल पट्टिका धगद्धगद्धगज्ज्वल धनञ्जयाहुति कृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्र पत्रक कम्पनी शिल्पिनि त्रिलोचनी रतिर्मम।
मङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भणामुखोदकं कन्तकं पुरन्तकम् अवन्तकं मखान्तकम् अजन्तकान्तकान्तकं कमन्तकान्तकं भजे। जयत्वदभ्रबिभ्रमभ्रमद्भुजङ्गमस्सु सद्निर्गमक्रमस्फुर करालवालहस्त बिभ्रि बिभ्रि विध्वनुत्तङ्गतुङ्गमङ्गलं विक्रम प्रवर्तितः प्रचण्ड ताण्डव शिव। दृष्टिचित्रकल्पयोर्भुजङ्गमौक्तिकत्रजोगरिष्ठरत्नमुष्टयो सुभीति पक्षे पक्षयो मुखारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रवृत्तितः कदा सदा शिवं भजाम्यहम्। कदा निलिम्पनिर्झरिनि कुन्दकोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्तरन्धरीमह विलोल लोल लोचनो ललाम भाल लग्न विवेकी मन्त्रमुच्चरन् तदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुत्तमुत्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नर विशुद्धिमेति सन्ततं हरे गुरौ सुभक्तिमासु याति तां यथागति। विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसान समय दशपत्रगीतं यः शम्भुपूजन परं पठति लोके। तस्य शिराग्रतगजेन्द्रचुरङ्गयुक्ता लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। श्री गङ्गा स्तोत्रम्। देवी सुरेश्वरी भगवती गङ्गे, देवी सुरेश्वरी भगवती गङ्गे, देवी सुरेश्वरी भगवती गङ्गे, त्रिभुवन तारिणी तरल तरङ्गे, त्रिभुवन तारिणी तरल तरङ्गे, शङ्कर मौली विहारिणि विमले, मम मतिरास्ता तव पदकमले। देवी सुरेश्वरी भगवती गङ्गे, देवी सुरेश्वरी भगवती गङ्गे। हरिपद पाद्मे तरङ्गिणि रङ्गे, हेमविधुमुक्ता धवल तरङ्गे, हरिपद पाद्मे तरङ्गिणि रङ्गे, हेमविधुमुक्ता धवल तरङ्गे, दूरीकुरु मम दुष्कृतिभारं, कुरु कृपया भव सागर पारं। देवी सुरेश्वरी भगवती गङ्गे, देवी सुरेश्वरी भगवती गङ्गे।
निवारिणी त्रिभुवन गङ्गे देवी सुरेश्वरी भगवती गङ्गे देवी सुरेश्वरी भगवती गङ्गे। रोगं शोकं तापं पापं हर मे भगवती कुमति कलापं। रोगं शोकं तापं पापं हर मे भगवती कुमति कलापं। त्रिभुवन सारे वसुधाहारे त्वमसि गतिर्मम खलु संसारे। देवी सुरेश्वरी भगवती गङ्गे देवी सुरेश्वरी भगवती गङ्गे त्रिभुवन तारिणे तरल तरङ्गे त्रिभुवन तारिणे तरल तरङ्गे। शङ्कर मौलि विहारिणि विमले मम मतिरास्ता तव पदकमले। देवी सुरेश्वरी भगवती गङ्गे देवी सुरेश्वरी भगवती गङ्गे देवी सुरेश्वरी भगवती गङ्गे। विभूषितानां दरिपूतमाङ्गा सध्यानपिता मनोहरो तुङ्ग जल तरङ्गा गङ्गा नमामि वाद्यमङ्गीकरोतु। गङ्गा।
नारायण भगवानको, आनन्दकन्द भगवानको, समस्त देवी देवताहरूको, पशुपतिनाथ भगवानको, कैलाश धामको, नागेश्वर भगवानको, विन्ध्यवासिनी माताको, कालवाराही माताको, भद्रकाली माताको, जाल्पदेवी माताको, समस्त देवी देवताहरूको, केदारेश्वर भगवानको, गुप्तेश्वर भगवानको, शुक्लगण्डकी माताको, आजको आनन्दको, समस्त भक्तहरूको, श्रद्धेय गुरुजीको नमः पार्वती पतये हर